अब हार्यो, हामी जित्ने भनेर आएको होइन। सानो सानो हाम्रो चाहिँ जहिले पनि सानो सानो मिस्टेक भएर चाहिँ कमब्याक चाहिँ हामी भइरहेछौँ। तर जति कुरा हामीले चाहिँ उनीहरूलाई जुन मिस्टेकहरू चाहिँ हामीले कन्टिन्यू हरेक झन्डै झन्डै हामीले 10वटा म्याच खेल्यो होला, 10वटा म्याचमा कर्नर किक यस्तो यस्तो सानो मिस्टेकले हामीले गोल खाइरहेको छ क्या। यसलाई चाहिँ हाम्रो खेलाडीले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ हामी अब प्रशिक्षकको हिसाबले चाहिँ हामीले ट्रेनिङमा हरेक कुरा जे भनिरहेको छ उनीहरूलाई होइन, सानो सानो मिस्टेकले गर्दा चाहिँ हामीलाई अब डेमोलाइज हुनुपर्ने स्थिति बनाइदिएको छ खेलाडीहरूले। भन्दा अब अहिलेको फुटबल त टोटल्ली चेन्ज छ नि होइन, सबै कुरा त हामीले भनिराख्नु पर्छ, युट्युबमा हेऱ्यो भने देख्छ, अरू खेलेर पनि देखिन्छ। यिनीहरूलाई बारम्बार भन्दा पनि अब खै नटेरेको हो कि नजानेको हो कि हामीलाई एकदम चाहिँ भनौँ अहिलेको रिजल्टले गर्दा धेरै गाह्रो भइरहेछ।
गुरु, अलि डिफेन्सिभ चेन्जहरू धेरै भइरहेको छैन, एउटा प्लेयर ट्राई, धेरै प्लेयर ट्राई गरिरहनु भएको छ।
होइन, डिफेन्सिभ चेन्ज भएको चाहिँ कस्तो भयो भने अब इन्जोर पनि छ, कोही कोही बिमारी भएर हो, त्यसले गर्दाखेरि पनि जस्तै तपाईँले बारम्बार क्वेसन त्यही गर्नुहुन्छ, किन लामो खेल्नु छ, इन्जोरहरू बिमारीहरू भइरहेछ। अस्ति पनि अब लास्ट म्याच अशोक वार्मअप गर्दै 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 ढल्यो होइन, जहाँ धामी बिमा ज्वरो आयो, आमोस टन्सिल हो, त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरू चाहिँ यस्तो चेन्ज भइरहेछ। हामीले फुल सेट चाहिँ हामीले 11-11 बनाउन सकेको छैन। जस्तै जामा होइन, अब जोइन्टबाट गएर कति दिन रेस्टै छ, टोटल्ली रेस्ट गरिरहेको छ, त्यसले गर्दाखेरि अलिक बिग प्रब्लम भइरहेछ।